स्विजरल्याण्ड र जर्मनीको भ्रमण सम्पन्न गरी राष्ट्रपति पौडेल स्वदेश फिर्ता, भ्रमण फलदायी भएको परराष्ट्र मन्त्रालयको भनाई। संसद भवनको शौचालयमा प्रहरी जवानको आत्महत्याबारे छानबिन गर्न सांसदहरूको माग, 500 र 1000को नोट प्रतिबन्ध गर्न सरकारलाई कंग्रेसको सुझाव। दुग्ध विकास संस्थानले किसानको रकम भुक्तानी नगरेको भन्दै दुग्ध किसानहरू आन्दोलित, 7 महिनादेखि दुधको रकम भुक्तानी नपाएको किसानहरूको गुनासो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरिया भ्रमणमा, पुटिनको उत्तर कोरियामा भव्य स्वागत, भ्रमणको चीनद्वारा पनि स्वागत। र युरो कप फुटबल प्रतियोगिताको 17औं संस्करणमा पूर्व विजेता पोर्चुगलको विजयी सुरुवात। समूह डी को खेलमा पोर्चुगलले चेक रिपब्लिकलाई 2-1 गोल अन्तरले हरायो।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने, नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी। नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। हे नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ। टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला बनौ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेशन तथा CFMON.com र रेडियो सारङ्गी.com मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्कनु भएको छ। उहाँ स्विजरल्याण्ड र जर्मनीको भ्रमण पूरा गरी बुधबार स्वदेश फर्कनु भएको हो। राष्ट्रपति पौडेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति रामसाय प्रसाद यादव र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वागत गर्नुभयो। त्यस अवसरमा राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको एक टोलीले सम्मान गारद अर्पण गरेको थियो। राष्ट्रपति पौडेलको स्वागतका लागि विमानस्थलमा राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्रीहरू, मन्त्रीगण, सुरक्षा निकायका प्रमुख, सरकारका उच्च पदस्थ अधिकारी, यहाँ स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि उपस्थित हुनुहुन्थ्यो। राष्ट्रपति पौडेल गत जेठ 29 गते अन्तर्राष्ट्रिय श्रम संगठनले जेनेभामा आयोजना गरेको अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय बैठकमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। उक्त सम्मेलनमा सहभागी भई उहाँ असार 1 गते संघीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा हुनुहुन्थ्यो। राष्ट्रपति पौडेलका साथ प्रथम महिला सविता पौडेल, राष्ट्रपतिका परराष्ट्र मामिला विज्ञ डाक्टर सुरेश चन्द्र चालिसे, राष्ट्रपतिको कार्यालय र परराष्ट्र मन्त्रालयका सचिवहरू लगायत हुनुहुन्थ्यो। राष्ट्रपति पौडेलको भ्रमण फलदायी भएको परराष्ट्र सचिव सेवा लम्सालले बताउनुभयो।
लामो समयको अन्तरालपछि राष्ट्र प्रमुखको तहमा सम्पन्न मित्र राष्ट्र स्विजरल्यान्ड र जर्मनीको भ्रमणबाट ती मुलुकहरूसँगको द्विपक्षीय सम्बन्ध थप सुदृढ र प्रगाढ बनाउन मद्दत पुगेको छ।
संघीय संसद भवनको सुरक्षामा खटिएका प्रहरी जवानले आत्महत्या गरेको घटनामा सत्य तथ्य छानबिन गर्न सांसदहरूले गृहमन्त्रीको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद रेखा यादव र रोशन कार्कीले सभामुख मार्फत उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको ध्यानाकर्षण गराउनु भएको हो। सांसद यादवले प्रहरी जवानले आफैमाथि गोली हानेर आत्महत्या गर्ने अवस्था आउनु दुखद भएको बताउनुभयो।
लामो समयको अन्तरालपछि राष्ट्र प्रमुखको तहमा सम्पन्न मित्र राष्ट्र स्विजरल्यान्ड र जर्मनीको भ्रमणबाट ती मुलुकहरूसँगको द्विपक्षीय सम्बन्ध थप सुदृढ र प्रगाढ बनाउन मद्दत पुगेको छ।
यस्तै राप्रपा सांसद रोशन कार्कीले संसद भवनको गेटमा खटिएका सशस्त्र प्रहरी जवानले जीवन समाप्त गरेको विषयमा गृहमन्त्रीको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
प्रहरी जवानले आफ्नो जीवन समाप्त गरिदिनु भयो। उहाँले किन त्यो आफ्नो जीवन समाप्त गर्नुभयो? हामीहरू बाँच्नुको लागि लाखौँ करोडौँ रुपियाँ खर्च गर्छौँ, विदेशमा जान्छौँ, तर एउटा निर्बोध कलिलो प्रहरी जवानले आफ्नो जीवन आफै समाप्त गरिदिनु भयो। उहाँले केले पुगेको थिएन, उहाँले कुन मनोविज्ञानले उहाँलाई त्रसित गरेको थियो, यसबारेमा म सभामुख मार्फत गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले 500 र हजारका नोट प्रतिबन्ध लगाउन सरकारसँग माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा युवा तथा खेलकुद मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उपसभापति गुरुङले यस्तो माग गर्नुभएको हो। मुलुकमा आर्थिक सुशासन कायम गर्ने हो भने सरकारले 500 र हजारको नोट प्रतिबन्ध लगाउनु पर्ने उहाँको जिकिर थियो।
आर्थिक सुशासनका लागि मेरो प्रस्ताव हो यो 500 र हजारको नोट क्विट गर्न सक्नुपर्छ। सरकारमा बसेका साथीहरूलाई म निवेदन गर्न चाहन्छु सभामुख महोदय मार्फत, आजका दिनमा यदि आर्थिक सुशासन कायम गर्ने हो भने हामीले 500 र हजारको नोट अब क्विट गरेर जान आवश्यक छ। यदि 500 र हजारको नोट क्विट गऱ्यौँ भने 80% गैर कानुनी कारोबार रोकिन्छ, 80% भ्रष्टाचार नियन्त्रण हुन्छ र 80% राजस्व चुहावट नियन्त्रण हुन्छ।
उहाँले ती नोटहरू प्रतिबन्ध गरेमा मुलुकमा 80% भ्रष्टाचार नियन्त्रण हुने, सोही अनुपातमा गैर कानूनी कारोबार रोकिने र 80% राजस्व चुहावट नियन्त्रण हुने दावी समेत गर्नुभयो। उहाँले अवैध रूपमा राखिएका धनराशि पनि 500 र हजारका नोटमा प्रतिबन्ध लगाएपछि बाहिर आउने उल्लेख गर्नुभयो। यसैगरी नेकपा एमालेका सांसद रघुजी पन्तले नेपाल भारत सीमामा पासपोर्ट लागू गर्ने प्रस्ताव गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। स्वतन्त्र मुलुकले खुला सीमा नियमित र नियन्त्रित गर्नै पर्ने उहाँको भनाइ छ।
खुला सिमानालाई एउटा स्वतन्त्र देशले नियमित गर्नै पर्छ, नियन्त्रित गर्नै पर्छ। हामी एकैचोटि पासपोर्ट सिस्टम लागू गर्ने चरणमा नजाउँला, तर अचेल राष्ट्रिय परिचय पत्र पनि दिन थालिएको छ, नागरिकता पनि दिन थालिएको छ। उताबाट आउँदाखेरि पनि भारतसँग आइडी कार्ड, आधार कार्ड हेर्न सकिन्छ, यताबाट जाँदा पनि नागरिकताको प्रतिलिपि हेर्न सकिन्छ र बिस्तारै त्यहाँबाट सुरु गरेर काँडे तार लाउँदै सीमालाई व्यवस्थित गर्दै यो पासपोर्ट सिस्टममा हामीले जानै पर्छ।
यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले कवाड व्यवसायीहरूलाई काठमाडौँ महानगरपालिका र महानगरपालिकाका मेयर बालेन शाहले दुःख दिएको भन्दै रोष प्रकट गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद सिंहले महानगरका मेयरकै शैलीमा सबै कवाडी र फोहोर बालेन शाहको घर अगाडि थुपार्न आग्रह गर्नुभयो।
सरकारलाई आगाह गर्न चाहन्छु कि काठमाडौँलाई के रण मैदान बनाउन खोज्नु भएको छ। बालेनजीले यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपार्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपारेको छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ।
यस्तो महानगरका मेयर शाहले नै सिकाएको सिंहले बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय समाचार समिति राससद्वारा गणतन्त्र दिवस 2081 का अवसरमा आयोजित गणतन्त्रका उपलब्धि समृद्धिका लागि पूर्वाधार शीर्षकको तस्बिर प्रदर्शनीको बुधबार अवलोकन गर्नुभएको छ। रासस केन्द्रीय कार्यालय भद्रकालीमा जारी उक्त प्रदर्शनी अवलोकनपछि शुभेच्छा व्यक्त गर्नुहुँदै पूर्व राष्ट्रपति भण्डारीले प्रदर्शनीमा राखिएका तस्बिरहरू गणतन्त्र पछिका विकास निर्माणका कामको झलक प्रस्तुत गर्न सार्थक रहेको उल्लेख गर्दै यस प्रकारको रचनात्मक कामको निरन्तरता दिएकोमा राससको प्रशंसा गर्नुभयो।
परम्परालाई पछि मलाई नि यहाँ हेर्दाखेरि धेरै शक्ति ऊर्जा मिल्यो। धन्यवाद हजुरलाई।
गत जेठ 10 गतेदेखि सुरु भएको रासस तस्बिर प्रदर्शनी यही असार 10 गतेसम्म सञ्चालन हुनेछ।
दुग्ध विकास संस्थाले किसानको रकम भुक्तानी नगरेको भन्दै दुग्ध किसानहरू आन्दोलित भएका छन्। उनीहरूले करिब 7 महिनादेखि दुधको रकम भुक्तानी नपाएको भन्दै काठमाडौँको लैनचौर स्थित दुग्ध विकास उत्पादन किसानले दुग्ध विकास संस्थान डीडीसी अगाडि आन्दोलन गरेका हुन्। किसानहरू डीडीसीमा तालाबन्दी गर्ने भन्दै अगाडि बढेपछि 50 जना भन्दा बढी दुग्ध किसानलाई नियन्त्रणमा लिएर कालीमाटी प्रहरी वृत्तमा राखिएको थियो। केन्द्रीय दुग्ध सहकारी संघका अध्यक्ष अम्बर बहादुर कुमारले वैशाखमा रकम थोरै भुक्तानी भए पनि लगातार दुग्ध किसानको रकम नआउँदा समस्या रहेको भन्दै आन्दोलन गर्नु परेको बताउनुभयो। वैशाखमा डीडीसी र निजी डेरीले दुधको रकम दिए पनि दुध किसानको बक्यौता भने अझै बाँकी नै रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार किसानले अझै 4 अर्ब रुपैयाँ भन्दा बढी धेरै भुक्तानी पाउन बाँकी रहेको छ। अरनिको राजमार्ग अन्तर्गतको निर्माणाधीन काभ्रे पलाञ्चोकको धुलीखेल खावा सडक खण्डमा बुधबार बिहान करिब 2 घण्टा सवारी साधन रोकिन पुग्यो। स्तर उन्नतिका लागि निर्माणाधीन सडकमा पानी परेका कारण हिलो लेदो माटोमा मालवाहक गाडी फसेपछि ट्राफिक जाम हुँदा राजमार्गमा काठमाडौँबाट सिन्धुपाल्चोक, दोलखा र रामेछापसम्म पुग्ने लगायत आकस्मिक यातायातका साधनहरू रोकिएका हुन्। 4 किलोमिटर लम्बाइको सो सडक खण्डको 32 किलो भन्ने स्थानमा माथिबाट लेदो बग्दा सडक अवरुद्ध हुँदा आवागमनमा कठिनाई भएको हो। लेदो पन्छ्याएर एकतर्फी रूपमा सवारी सञ्चालनमा ल्याइएको प्रमुख जिल्ला अधिकारी सूर्य सेडाईले जानकारी दिनुभयो। समयमै निर्माण सम्पन्न नहुँदा यस राजमार्ग भएर गुड्ने सवारीका यात्रुले 2 वर्षदेखि निकै शास्ति खेप्दै आउनु परेको छ। निर्माणाधीन सडक खण्डको समयसीमा 2080 चैत्र 19 गते सकिएपछि केही महिना समय थपेर पुनर्निर्माणको काम थालिएको हो। पाँचखालबाट सार्वजनिक यातायातमा बनेपा आउनुभएका केदार ढुङ्गानाले करिब 2 घण्टा सडक जाममा परेको गुनासो गर्नुभयो। सडक निर्माणको काम समयमै नसकिँदा पुनर्निर्माणका लागि भत्काइएको सडकमा सयौं दुर्घटना हुँदा यात्री घाइते भएका छन्। सडक खण्ड निर्माणलाई तीव्रता दिन गत जेठ महिनामा 2 पटक करिब 1 हप्ता राजमार्ग बन्द गरिएको थियो। सो सडक खण्ड पक्की बनाउन हाल धुलीखेल तर्फबाट बेस सब बेस हाल्ने काम सुरु भएको छ भने अन्य स्थानमा नाली र ड्रेन वाल बनाउने काम भइरहेको छ। सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख सिनियर डिभिजनल इन्जिनियर मेघराज मरासिनीले निर्माणको कामलाई तीव्रता दिन कार्यालयले ताकेता गरिरहेको बताउनुभयो। सो सडक खण्ड स्तर उन्नति सहित विस्तारका लागि सडक डिभिजन कार्यालय र निर्माण कम्पनी बीच 2079 जेठ 20 गते 22 महिनामा सम्पन्न गर्ने गरी 20,19,46,501 मा निर्माण कम्पनीसँग सम्झौता भएको थियो। समय सीमासम्म 20% मात्रै काम भएको मात्रै डिभिजन कार्यालयले जनाउँदै आएको छ। केही वर्षदेखि जीर्ण बन्दै आएको धुलीखेल खावा सडक खण्डलाई 12 मिटरको फराकिलो बनाई कालो पत्र गर्न लागि छ। बुधबार बिहानदेखि अवरुद्ध मध्य पहाडी लोकमार्ग एकतर्फी सञ्चालनमा आएको छ। सिन्धुलीको फिक्कल गाउँपालिका 2, सुमनाम बेसी गोलन्जोर गाउँपालिका 1, कुडुले र गोलन्जोर 6 अक्करे भिरमा लगातार क्षेत्रमा सडक अवरुद्ध भएको थियो। गैराती परेको वर्षाका कारण सडक माथिबाट बगेको लेदो र खसेको पहिरोले अवरुद्ध सडक दुवैतर्फी सञ्चालन गर्ने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख प्रहरी उपरीक्षक गोविन्द राज काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार स्थानीय पालिकाको सहयोगमा जेसीबीले पहिरो पन्छ्याउने कार्य भइरहेको छ। लामखुट्टेको टोकाइबाट लाग्ने डेंगूको संक्रमण सुदूरपश्चिमका पहाडी जिल्लामा बढ्दै गएको छ। तराईका जिल्लामा अधिकांश देखिने मलेरिया, डेंगू लगायत रोगको संक्रमण पहिलो समय पहाडी जिल्लामा पनि बढ्दै गएको देखिएको हो। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका भेक्टर कन्ट्रोल अधिकृत हेमराज जोशीले पहाडी जिल्लामा लामखुट्टे बढेसँगै पछिल्लो समय डेंगूको संक्रमण पनि बढ्दै गएको बताउनुभयो। उहाँका अनुसार गत माघ यता सुदूरपश्चिममा 140 जनामा डेंगूको संक्रमण देखिएको छ। सबैभन्दा बढी डोटी जिल्लामा 47 जना संक्रमित फेला परेको उहाँले जानकारी दिनुभयो। निर्देशनालयको तथ्याङ्क अनुसार अछाममा 26, कञ्चनपुरमा 24, बाजुरामा 15, दार्चुलामा 10, कैलालीमा 9, बझाङमा 4, डडेलधुरामा 3 र बैतडीमा 2 जनामा संक्रमण देखिएको छ। पानी पर्न थालेपछि तराईमा समेत संक्रमण बढ्ने जोखिम रहन्छ, जोशीले भन्नुभयो। अहिले तराईमा अत्याधिक गर्मीका कारण लामखुट्टे मरेका छन्। पानी परेर केही चिसो हुन थालेपछि संक्रमणको जोखिम बढ्नेछ। उहाँले पछिल्ला केही वर्ष यता सुदूरपश्चिमका पहाडीका साथै तराईका जिल्लामा एकैसाथ संक्रमण देखिन थालेको बताउनुभयो। डेंगू नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकारले कीट र औषधि व्यवस्थापन, चिकित्सक सहित स्वास्थ्य कर्मीको क्षमता विकास एवं प्रशिक्षणका साथै यहाँका अस्पतालहरूमा संक्रमित बिरामीका लागि छुट्टै वार्ड र शय्याको व्यवस्थापन गरेको निर्देशनालयका भेक्टर कन्ट्रोल अधिकृत जोशीले जानकारी दिनुभयो। स्थानीय तहले लामखुट्टेको लार्भा भएका ठाउँको पहिचान गरी खोज र नष्ट गर सञ्चालन गरिरहेको उहाँको भनाइ छ। निर्देशनालयका अनुसार सन् 2023मा सुदूरपश्चिममा 1194 जनामा डेंगू संक्रमण देखिनुका साथै 4 जनाको मृत्यु भएको थियो। ताप्लेजुङमा मनसुनी वर्षा सुरु भए यता बाढी पहिरोका कारण 81 घरका 342 जना विस्थापित भएका छन्। एक साताको अवधिमा पहिरोमा परेर 5 जनाको ज्यान गएको प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार यहाँका 8 घर पूर्ण रूपले क्षति भएका छन् भने 18 घर उच्च जोखिममा रहेका छन्। जिल्लाका विभिन्न स्थानका 55 घर जोखिममा रहेको उहाँले बताउनुभयो। पहिरोबाट विस्थापित हुने अधिकांश सिरीजङ्गा, सिदिङवा, मिक्वा खोला र फक्ताङलुङ गाउँपालिकाका बढिरहेको प्रमुख जिल्ला अधिकारी आचार्यले बताउनुभयो। उहाँका अनुसार पहिरोमा परेर फक्ताङलुङ 2 का एकै परिवारका 4 जनाको निधन भएको थियो भने पाँचथर फिदिमका 1 जनाको सेरीजङ्गामा निधन भएको थियो। पहिरोले अधिकांश ग्रामीण क्षेत्रका सडकका साथै विद्युत आयोजनामा क्षति पुगेको छ। अवरुद्ध सडक स्थानीय तहले खुलाउने प्रयास गरिरहेको जनाइएको छ। सेरीजङ्गा र फक्ताङलुङ गाउँपालिकाका अधिकांश ग्रामीण सडक अवरुद्ध बनेका छन्। बाढी पहिरोले नगदे बाली अलैँचीमा सबैभन्दा बढी क्षति पुगेको स्थानीयले बताएका छन्। हरेक दिन वर्षा भइरहेकाले ग्रामीण क्षेत्रका नागरिक त्रसित बनेका छन्।
अन्तर्राष्ट्रिय समाचार।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरिया पुगेका छन्। उनलाई उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनले स्वागत गरेका थिए। प्योङयाङमा पुटिनलाई स्वागत गर्न सडक छेउमा ठूलो संख्यामा मानिसहरू भेला भएका थिए। सबैको हातमा रुसी र उत्तर कोरियाको झण्डा थियो। राष्ट्रपति पुटिन र किम जोङ उन औपचारिक स्वागत समारोहका लागि प्योङयाङ सेन्ट्रल स्क्वायर पुगेका थिए। कोरियाली प्रतिनिधिमण्डलमा किमकी बहिनी किम यो जोङ पनि सहभागी भएकी थिइन्। रसियन टुडेका अनुसार स्क्वायर स्थानीय बासिन्दाहरूले खचाखच भरिएको थियो। रुसी राष्ट्रपतिलाई स्वागत गर्न सर्वसाधारणहरूको त्यहाँ ठूलो भिड लागेको थियो। त्यहाँ सैन्य टुकडी पनि उपस्थित भएका थिए। पुटिनको भ्रमणमा किमले व्यापक खर्च गरेको देखिन्छ। पुटिन र किम बीचको भेटवार्तालाई चीनले पनि स्वागत गरेको छ। भ्रमणमा पुटिनले आफू र चीनका सी जिनपिङ दाजुभाइ जस्तै नजिक रहेको घोषणा गरेका थिए। आफ्नो परम्परागत सम्बन्ध भएका देशहरूसँगको सम्बन्धलाई सुदृढ र विस्तार गर्ने रुसको प्रयासको बेजिङले स्वागत गर्ने पुटिनको प्योङयाङ भ्रमणबारे सोधिएको प्रश्नको जवाब दिँदै चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले बिहिबार भनेका थिए। हिमाल वरिपरि। काठमाडौँमा चिनिया शैक्षिक प्रदर्शनी गरिएको छ। नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदले आयोजना गरेको प्रदर्शनको उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत छन सोङले संयुक्त रूपमा मंगलबार उद्घाटन गर्नुभएको हो। उद्घाटनपछि परराष्ट्र मन्त्री श्रेष्ठले नेपाली विद्यार्थीका लागि चीन प्रमुख गन्तव्य रहेको र त्यसले दुई देशको सम्बन्धलाई बलियो बनाएको बताउनुभयो। उहाँले चीनमा अध्ययन गरेका थुप्रै नेपालीले नेपालमा कुनै न कुनै पेसा गरेर विभिन्न क्षेत्रमा राम्रो योगदान दिइरहेको जिकिर गर्नुभयो। चीन सरकारले दिइरहेको छात्रवृत्तिका कारण यो संख्या अझै बढ्ने विश्वास व्यक्त गर्दै परराष्ट्र मन्त्री श्रेष्ठले चिनिया विश्वविद्यालयबाट शिक्षा प्राप्त गर्नेहरूले नेपालको विकासमा ठूलो योगदान दिन सक्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल र चीनका विभिन्न विश्वविद्यालय बीचको सहकार्य भएको थाहा पाउँदा आफूलाई खुसी लागेको बताउँदै उहाँले नेपालका विद्यार्थीहरू ठूलो संख्यामा चीनको भ्रमण गर्ने गरेको र त्यसले आफ्नो शैक्षिक आवश्यकता पूरा गर्ने गरेको बताउनुभयो। चिनिया प्राध्यापकहरूले पनि नेपाल भ्रमण गर्ने गरेको भन्दै उहाँले त्यस्तो भ्रमणले जनता जनता बीचको सम्बन्धलाई फराकिलो र गहिरो बनाएको चर्चा गर्नुभयो। नेपालका लागि चिनिया राजदूत सोङले प्रदर्शनीमा सहभागी हुन पाउँदा आफूलाई खुसी लागेको बताउनुभयो। उहाँले प्रदर्शनीले नेपाल चीन बीचको सम्बन्ध अझ बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। प्रदर्शनी नेपाल र चीन बीचको सबैभन्दा ठूलो उच्च शिक्षा सहयोग परियोजना रहेको बताउँदै उहाँले यसमा 31वटा विभिन्न चिनिया विश्वविद्यालय सहभागी रहेको बताउनुभयो। प्रदर्शनीमा चिनिया शिक्षाको विविध र उच्च गुणस्तरको झलक प्रदान गर्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो। यसको फाइदा लिन उहाँले सबैमा आग्रह पनि गर्नुभयो। नेपाली विद्यार्थी र तिनका अभिभावकहरूलाई विस्तृत रूपमा चीनमा अध्ययन गर्दा हुने फाइदा, विश्वविद्यालयले उपलब्ध गराउने छात्रवृत्ति लगायतका विभिन्न जानकारी प्रदर्शनीमा रहेको परिषदका अध्यक्ष डाक्टर हरिशचन्द्र शाहले जानकारी गराउनुभयो। परिषदले 1.5 दशकभन्दा लामो समयदेखि चिनिया शैक्षिक मेला सफलतापूर्वक आयोजना गर्दै आएको छ। पहिलो चिनिया शैक्षिक प्रदर्शनी सन् 2003 मा आयोजना गरिएको थियो। पछिल्लो जानकारी अनुसार चीनमा 160वटा देशका 5 लाख विद्यार्थी विभिन्न विषयमा अध्ययनरत रहेका छन्। प्रत्येक वर्ष चीन सरकारले नेपाल सरकारलाई विभिन्न विषयमा 200 भन्दा बढी छात्रवृत्ति प्रदान गर्दै आएको परिषदका अध्यक्ष शाहले जानकारी गराउनुभयो। जुन 18 तारिक अपराह्न राष्ट्राध्यक्ष सी जिनपिङले कोलोसे निङ जातीय माध्यमिक विद्यालयको निरीक्षण भ्रमण गर्नुभएको छ। भ्रमण अवधिमा उहाँले भोजनालयको अवलोकन गर्नुहुँदै विद्यार्थीका लागि सुरक्षित, पौष्टिक वर्धक, स्वस्थकर र स्वादिलो खाद्य पदार्थ सुनिश्चित गर्न भोजनालयका कर्मचारीलाई निर्देशन दिनुभएको छ। जुन 18 तारिक चीनका राष्ट्राध्यक्ष सी जिनपिङले चिङहाई प्रान्तको निरीक्षण भ्रमण गर्नुभएको छ। उहाँले सी निङ सहरमा अवस्थित कोलोसी निङ जातीय माध्यमिक विद्यालय र होङ चुए गुम्बाको अवलोकन गर्नुभएको हो। निरीक्षण भ्रमणका क्रममा राष्ट्राध्यक्ष सीले गहन रूपमा शैक्षिक कार्यलाई बढाउने, सम्बद्ध संस्थासित सम्पर्क राख्ने र सहायता गर्ने, चीन राष्ट्रको एकरूपता सम्बन्धी शिक्षा र तिब्बती बौद्ध धर्म क्षेत्रमा देशभक्त र बौद्ध धर्मभक्तका उत्कृष्ट परम्परालाई सबल पार्ने तथा जातीय एकता र प्रगतिलाई प्रवर्धन गर्ने अवस्थाबारे जानकारी लिनुभएको छ।
खेल समाचार।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले स्काउट समय सापेक्ष हुन जरुरी रहेको बताउनु भएको छ। बुधबार नेपाल स्काउटको 73औं स्थापना दिवसको अवसरमा नेपाल बोल्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 21औं शताब्दीमा स्काउट कस्तो हुनुपर्छ भन्ने हिसाबले अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले स्काउट समय सापेक्ष बनाउँदा आफ्नो धर्म र मर्म बिर्सिन नहुने जिकिर गर्नुभयो।
21औं शताब्दीमा स्काउट कस्तो हुनुपर्छ, तर यो भन्दै गर्दाखेरि स्काउटको मूल्य मान्यताहरू यो नबिर्सिकन, आफ्नो जरा नबिर्सिकन, धेरै जस्तो संस्थाहरू चाहिँ समय सापेक्ष हुने क्रममा आफू को हो, के को लागि स्थापना भएको नै बिर्सिने पनि चलन छ यहाँ। तर स्काउटले चाहिँ 21औं शताब्दी सापेक्ष हुने, तर आफ्नो जरालाई नबिर्सिकन, होइन, आफ्नो माटोलाई नबिर्सिकन बढाउन पनि पर्छ।
मन्त्री श्रेष्ठले केका लागि स्थापना भएको हो भन्ने कुरा नबिर्सिकन स्काउटले समय सापेक्ष रूपमा अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले स्काउटका सम्पत्तिहरूको जगेर्ना गर्न विशेष ध्यान दिनुपर्ने बताउनुभयो। र युरो कप फुटबल प्रतियोगिताको 17औं संस्करणमा गए राति पूर्व विजेता पोर्चुगलले चेक गणतन्त्र विरुद्ध विजय हासिल गरेको छ। 39 वर्षीय फरवार्ड क्रिस्टियानो रोनाल्डोको कीर्तिमानी खेल समेत रहेको समूह डीको खेलमा पोर्चुगलले 2-1 गोलको पुनरागमन जित हासिल गरेको हो। पोर्चुगलको जितमा फ्रान्सिस्को कन्सेइकाओले एक गोल गरे भने अर्को गोल पोर्चुगलले उपहार पाएको थियो। यता चेक रिपब्लिकका लागि लुकास प्रोभोदले एक गोल गरे पनि हारलाई टार्न भने सकेनन्। 69औं मिनेटमा रोबिन रानकले आत्मघाती गोल गरेपछि पोर्चुगल खेलमा 1-1 को बराबरी अवस्थामा फर्किएको थियो। त्यसपछि अतिरिक्त समयको दोस्रो मिनेटमा फ्रान्सिस्कोले गरेको गोल पोर्चुगललाई 2-1 को पुनरागमन गराउन सफल भयो। खेलमा कप्तान क्रिस्टियानो रोनाल्डोले कुनै पनि गोल गर्न सकेनन् पनि, यद्यपि उनले नयाँ कीर्तिमानी भने कायम राखेका छन्। रोनाल्डो इतिहासमा 6वटा युरो कपमा सहभागी हुने पहिलो खेलाडी बन्दै नयाँ कीर्तिमान कायम गरेका हुन्। 2004 देखि युरो कपमा सहभागी रोनाल्डो त्यसपछि लगातार छैठौं पटक सहभागिता जनाउँदै आइरहेका छन्। यो जितसँगै जारी युरो कपमा पोर्चुगलले 3 अङ्क हासिल गर्दै समूह डीको दोस्रो स्थानमा रहेको छ भने समान खेलबाट समान अङ्क रहेको टर्की शीर्ष स्थानमा रहँदा पराजित चेक रिपब्लिक तेस्रो तथा जर्जिया पुछारमा रहेको छ। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्विजरल्यान्ड र जर्मनीको भ्रमण सम्पन्न गरी राष्ट्रपति पौडेल स्वदेश फिर्ता। भ्रमण फलदायी भएको परराष्ट्र मन्त्रालयको भनाई। संसद भवनको शौचालयमा प्रहरी जवानको आत्महत्याबारे छानबिन गर्न सांसदहरूको माग। 500 र 1000को नोट प्रतिबन्ध गर्न सरकारलाई कंग्रेसको सुझाव। दुग्ध विकास संस्थानले किसानको रकम भुक्तानी नगरेको भन्दै दुग्ध किसानहरू आन्दोलित। 7 महिनादेखि दुधको रकम भुक्तानी नपाएको किसानहरूको गुनासो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरिया भ्रमणमा। पुटिनको उत्तर कोरियामा भव्य स्वागत, भ्रमणको चीनद्वारा पनि स्वागत। र युरोकप फुटबल प्रतियोगिताको 17औं संस्करणमा पूर्व विजेता पोर्चुगलको विजयी सुरुवात। समूह डी को खेलमा पोर्चुगलले चेक रिपब्लिकलाई 2-1 गोल अन्तरले हरायो। हौस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।
तपाईँको अनुहारमा मुस्कान।